एउटा कुरा सोधौँ,
सोधन
एउटा कुरा सोधौँ।
सोधन। सक्नुहुन्छ?
सक्छु, देखाइदिउँ
ल हेरौँ त।
सपक्नु है। मैले मानिलिउँ भनेको छु है, फेरि मानिलिउँ।
यो एक्टिङमा त
यहाँ ब्रस ल्याइदिनु न त नि, म त लिपस्टिक ल्याउन तयार छु, ब्रस ल्याइदिनु। सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि,
किन करके किन करके।
किन करके किन करके। त्यसो भन्नु मिल्छ कसैले?
अब ल त्यस्तो हुन्छ, भएको छ कतिचोटि।
भरेसम्ममा मिल्छ, भरेसम्म मिल्छ भनेर हुन्छ त?
मसँग त्यस्तो एक्सपिरियन्स छ, मैले टेक्स्ट पनि पठाएको थिएँ, अब तपाईँले डिलिट पनि गर्नुभएको हुनसक्छ। यसमा के चाहिँ स्पेसल हुन्छ त? केटीहरूले यसो गर्छ, कपाल मिलाउँछ होइन।
लजाउ गर्दैन, केटाले गर्छ त्यो। लजाउनु न केटी जस्तो।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ।
एउटा कुरा सोधौँ,
सोधन
एउटा कुरा सोधौँ,
सोधन।
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया।
हजुर, highlight हेरिसक्नु भएको छ, साथसाथमा यो मिठो गीत पनि हामीले सुनिसकेका छौँ।
Thank you,
पक्कै पनि आजको हाम्रो पाहुना, आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने तपाईँले थाहा पाइसक्नु भएको छ। नमस्कार अनि स्वागत छ यहाँलाई टिएनटी विशेषमा। आज पनि उपस्थित भइसकेको छु एउटा निकै नै चर्चित जोडी लिएर, जसले धेरै आधा दर्जनभन्दा बढी हिट गीतहरू दिइसक्नु भएको छ जोडीको रूपमा है। तर पनि उहाँ चिरपरिचित नै हुनुहुन्छ, एकदमै धेरै अहिले चर्चामा हुनुहुन्छ। उहाँहरूको गीत सङ्गीत हामीले एकदमै धेरै मात्रामा सुनिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सञ्जीव पराजुली, त्यसै गरी टीका परसाई, दुईजना हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
thank you, नमस्कार।
के छ सञ्जीवजीको हालखबर, नयाँ नौलो के भइरहेको छ, अलिकति अपडेट गराउनुहोस् न।
ठिकै छ, हालखबर राम्रै छ। अनि अब गीत सङ्गीतकै कुराहरूमा टाइम गइरहेको छ, यसैमा व्यस्त छु। नयाँ गीतहरूको अब केही भिडियोहरू हुने क्रममा छ। अनि भर्खरै हामी दुईजनाकै एल्बम पनि विमोचन भएको छ। दुईवटा एल्बम हामीले गऱ्यौँ सँगसँगै नामको, र विभिन्न कार्यक्रमहरूमा इन्भल्भ हुने त्यस्तै भइरहेछ। म्युजिकल एक्टिभिटिजमै छु।
टिकाजी के भइरहेको छ जिन्दगानीमा अहिले, तत्कालै के भइरहेको छ, अलिकति अपडेट गराउनुहोस् न।
ओके, अहिले तत्कालै चाहिँ रुगा खोकी मर्की लागिरहेछ
सन्चो छैन?
हल्का। अनि त्यही हो, अब म्युजिकल लाइफमा त होइन, प्रोग्राम, रेकर्डिङ, इन्टरभ्यू त्यस्तै भइरहेको छ, म्युजिक भिडियो। अनि भर्खरै दाइले भन्नुभयो हाम्रो युगल साँझ पोखरामा भएको थियो। त्यस पछाडि अब फेरि ब्याक टु हामी अब तिन चारवटा भिडियोहरूको काम पनि भइरहेको छ, अनि रेकर्डिङहरू भर्खरै पनि रेकर्डिङबाट आएको, त्यस्तै छ।
अब पछिल्लो समय यहाँहरूको इन्टरभ्यू पनि एकदम धेरै मात्रामा आइरहेछ अनि साथसाथमा कार्यक्रमहरूमा पनि एकदमै धेरै तपाईँहरू दुईजना व्यस्त हुनुहुन्छ होइन। मैले भर्खरै मात्र पनि एउटा न्युज पढेको थिएँ, यो जोडी फापेकै हो त भन्ने टाइपको एउटा न्युज पढिरहेको थिएँ मैले।
हजुर
साँच्चै फापेकै हो जस्तो लाग्छ त सञ्जीवजी?
फापेकै भन्नु पऱ्यो, किनभने मैले अब सोलो गीतहरू पहिला गरिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि अब डुएट गीत गर्ने क्रममा टिकाजीसँग भेट भयो, अनि हामीले कामहरू गऱ्यौँ होइन। अनि जति कामहरू भयो प्रायः नोटिसेबल भयो, धेरै दर्शक श्रोताले रुचाइदिनु भयो। त्यसरी हेर्दा फापेको नै भन्नुपर्छ। हामीले गरेका कामहरू धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाइदिनु भएको, उहाँहरूको आशीर्वाद पाउन सफल हुनु त्यो कामहरूले धेरै नै खुसी लाग्दो कुरो। र त्यसैको सायद टाइटल लाग्दाखेरि फापेको भन्ने आयो होला। हाम्रो लागि एकदमै पोजिटिभ भाइब र पोजिटिभ कुरा हो यो।
टिकाजीलाई के लाग्छ, यो जोडी फापेकै हो भन्न त? योभन्दा अगाडि तपाईँको अब साङ्गीतिक क्षेत्रलाई यसो विचार गर्दाखेरि निहाल्दाखेरि करिब 1.5 दशकभन्दा लामो समय तपाईँले साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ होइन।
हजुर
तर पछिल्लो समय अब टीका परसाई भन्ने बित्तिकै सञ्जीव पराजुली नाम पनि जोडिन्छ। यो दुईजनाको नाम एकदमै जोडिएर आइरहेको छ, सबैले मन पराइदिनु भएको छ होइन।
हजुर।
तपाईँलाई के लाग्छ, फापेकै हो?
अब विभिन्न धेरैजनासँग डुएट सङहरू गाइराखेको हुन्छौँ हामीले, सोलो पनि गरिराखेको हुन्छौँ। तर अब दाइसँग चाहिँ हामीले भर्खरै एउटा कुरा भनौँ भन न तिमी मलाई मनपर्छबाट स्टार्ट गरेको थियौँ। कतिपय कुराहरू संयोग पनि मिल्छ। हामीले कति गीतहरू राम्रो हुँदाहुँदै पनि त्यो चाहिँ अब दर्शक श्रोताको आँखामा पर्न नसकेको हुन्छ, मनमा बस्न नसकेको हुन्छ, कतिपय त्यस्तो गीतहरू हुन्छ। तर कस्तो भने जब हामीले एउटा कुरा भनौँ, त्यो पहिलो गीत थियो, श्रोता दर्शकले धेरै मन पराइदिनु भयो। त्यसै गरी त्यो चाहिँ हामी एल्बमै गर्नसम्म पनि के भन्छ हामीलाई मन लाग्यो भनौँ न, सँगसँगै एल्बम त्यो त्यही गीतको कारणले हो होइन। धेरै श्रोता दर्शकले मन पराइसके पछाडि चाहिँ एल्बमै गरौँ न भन्ने कुरा गरेको र हामीले नाइ मलाई थाहा छैन, त्यस पछाडि कर्के नजर, यस्तै यस्तै सबै प्रायः जसो सबै गीतहरू चाहिँ श्रोता दर्शकले मन पराइदिँदै जानुभएको छ। हाम्रो सबै डुएट नै गीत छ, त्यसको आधारमा हेर्दाखेरि फापेको नै भन्नुपर्छ भने कन्टिन्यू अरू कोहीसँग पनि यसरी ब्याक टु ब्याक चाहिँ हामीले अब 12-13वटा गीत एकैजनासँग त गरेको छैन नि त, उहाँले पनि छैन होला, मैले पनि थिएन। र त्यो आधारमा हेर्दाखेरि श्रोता दर्शकको माया सबैभन्दा ठुलो कुरो हो। हामीलाई जुन नजरले हेर्नुहुन्छ, मन पराइदिनु भएको छ, तपाईँहरूको अब के आउँछ त भने जसरी मेरो नाम मैले कुनै गीत निकाल्दाखेरि चाहिँ अब सञ्जीवजीसँग हो, टिकाजीसँग हो, उहाँलाई पनि क्वेसनहरू त्यसरी नै आउँछ, किनभने हामीले कामहरू गरिरहेको हुन्छौँ नि त, मन पनि पराइराख्नु भएको हुन्छ, त्यही भएर फापेको हो।
तपाईँहरूको सहकार्य यसरी नै बढ्दै जाओस्। भोलिको दिनमा अलिकति साङ्गीतिक क्षेत्रमा राम्रा राम्रा गीत सङ्गीतहरू हामीले अझ सुन्न पाऊँ, यो हामी कामना पनि गर्छौँ। र साथसाथमा अब भने हामी फन टाइम भन्ने एउटा सेगमेन्टतर्फ लाग्न चाहन्छौँ।
Thank you.
यो सेगमेन्टमा चाहिँ अलिकति हामी रमाइलो गर्छौँ, फन गर्छौँ होइन।
हजुर,
अब दुईजना हुनुहुन्छ साथमा, एकअर्कामा तपाईँहरूले च्यालेन्ज दिनुपर्ने हुन्छ। यसमा चाहिँ सञ्जीवजीले टिकाजीलाई र टिकाजीले सञ्जीवजीलाई यो चारवटा खाली छ एकदमै, यो चिट भर्नुपर्ने हुन्छ, च्यालेन्ज दिनुपर्ने हुन्छ। र साथसाथमा जसले हार्छ उसले सजाय पनि पाउँछ, जित्ने मान्छेले सजाय दिने त्यो चाहिँ है। ल के सजाय दिने त जित्ने मान्छेले?
हार्नेलाई
हार्नेलाई।
फर्मेट के छ होइन, फर्मेट के छ त्यसमा बसेर
ओके, गीत गाउनुहुन्छ, गीतै गाउने एउटा सजाय लास्टमा है, जसले हार्नुहुन्छ उहाँले गीत गाउने।
ए त्यस्तो राम्रो सजायो भने त अब त्यो त बार बार
त्यो त एकदम राम्रो
त्यो त
लिइरहन मन त्यो त मन्जुर
सजाय छ।
सजिलो भइहाल्यो नि।
भइगयो नि।
ल मैले सजाय भन्दै गीतै गाउनुपर्ने छ अन्तिममा, म चार चारवटा दिन्छु है।
हजुर हजुर, हस्, thank you.
ल दाइलाई चारवटा दिएँ मैले, टिकाजीलाई चारवटा,
Thank you.
यसमा हामीले
पेन पनि दिन्छु, जे मन लाग्छ। टिकाजीले के गरेको हेर्न मन छ तपाईँलाई, अलिकति एक्स्ट्रा कुरा उहाँले च्यालेन्ज स्वीकार्न सक्ने, गर्न सक्ने है। त्यसो गरेर सञ्जीवजीले के गरेको हेर्न मन छ, चारवटा कुरा, त्यो चाहिँ उहाँले सञ्जीव जे भने पनि हुन्छ, तर त्यो गरेर देखाउनु पर्ने हुन्छ।
मनमा लागेको कुरा जे भन्दा पनि हुन्छ, देखाउनु पर्छ है। आज चाहिँ सञ्जीव दाइले सजाय मजाले पाउने हुनुभयो।
हजुर, टिएनटी विशेषमा छौँ आज हामी। टिएनटी विशेषमा अलिकति रमाइलो गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र आजको हाम्रो गेस्ट टिका परसाई, त्यसै गरेर सञ्जीव पराजुली दुईजना हुनुहुन्छ। उहाँहरूले एकअर्कालाई च्यालेन्ज दिइसक्नु भएको छ। अब त्यो च्यालेन्ज भन्ने पुरा गर्न लाग्नु भएको छ। अब के के च्यालेन्ज दिनुभएको छ त्यो हेर्नेछौँ। एकअर्काको हातमा चिट छ, चार चारवटा चिट छ र चार चारवटा चिटमा चाहिँ च्यालेन्जले भरिएको चिटहरू रहेको छ र यो चाहिँ एकअर्कालाई पास गर्नुहोस्। अब
सबै चारवटै एकैचोटि
चारवटै टिकाजीलाई दिनु, टिकाजीले सञ्जीवजीलाई।
ल
ल अब भने चाहिँ हामी च्यालेन्ज हेर्छौँ होइन, च्यालेन्जमा के के रहेको छ र जसले हार्नुहुन्छ उहाँले गीत गाउने भनेर अघि हामीले सजाय तोकिसकेका छौँ।
हजुर
हार्ने मान्छेले गीत गाउनु पर्ने होइन त।
गीत गाउने सजाय सिम्पल छ।
ल अब कोबाट सुरु गरौँ त हामीले च्यालेन्ज?
हुन्छ ल, लेडिज फर्स्ट। ल
ओके, टिकाजीबाट सुरु गरौँ। टिकाजी, पहिलो हातमा के छ तपाईँको च्यालेन्ज सञ्जीवजीले दिएको?
मलाई मन परेको गीत गाउनु।
ओके, अब सञ्जीवजीलाई मन परेको कुन गीत रहेको छ?
बरु मौनता बढोस्, बरु खटपटी चलोस्, बरु मौनता बढोस्, बरु खटपटी चलोस्।
बरु रिस हल्का उठोस्, कमजोरी सारा खुलोस्।
हो कि होइन यो गीत?
ओके, टिकाजी
हो
यो गीत होइन,
सँगसँगै
कि होइन?
यो गीत होइन, उहाँले हार्नुभयो किनभने यो गीत हाम्रै गीत हो र यो गुनगुनाइरहेको गीत हुन त हो, तर मलाई मनपर्ने
हार्नुभयो।
हाम्रोदेखि बाहेक भन्नु पर्यो नि त।
गीतहरूमध्ये जुन भने नि हुन्छ, तर यो गीत अब मलाई मनपर्ने त हो, तर त्यस्तो मनपर्ने पनि होइन। जुन मैले अरू गीतहरू सोचेको थिएँ, तपाईँले अब मेरो मनको कुरा हो नि त, मैले तपाईँ हार्नु भनेपछि हार्नु भने होइन,
त्यसो भए कुन गीत मनपर्छ त? तपाईँले लेख्दाखेरि हाम्रोदेखि गीतदेखि बाहेक भन्नु पर्यो नि त।
बाहेक भन्नै परेन, यो त मेरो मनको कुरा नि त हुँदै होइन भनेर सकिहाल्यो नि होइन।
ल भन्नु न त कुन हो?
कुन हो त?
अर्को गाउनु भएको थियो नि, होइन भन्ने भइहाल्यो, तपाईँ हार्नुभयो।
तपाईँ झन् हार्नुभयो। मैले यो त गीत गाउने काम त मेरो थियो नि त, हजुरले किन बिचमा गाउनुभयो?
अब गाउनुहोस्, अब अर्को गीत गाउनु न त।
हजुर।
यो त राम्रो अपर्च्युनिटी हो, हार्दाखेरि हार्न पाउन खुसीको कुरो रहेछ, गाउनुहोस्।
अनि हारिसके पछाडि लास्ट टाइम एकैचोटि गाउने कि प्रत्येकचोटि हारेपछि गाउने हो?
जस्तो अब यो चार चारवटा भयो, चार चारमा अब तपाईँले 3 ल्याउनु भयो, सञ्जीव दाइले 4 ल्याउनु भयो भने तपाईँले हार्नु।
कुन मनपर्ने गीत चाहिँ कुन थियो त भन्नु न त, होइन? त्यो पनि जानु न हामी
ओके, मैले प्रायः दिपक खरेलको दाईको गीतहरू गाउँथेँ।
गाउनु। प्रतीक्षा गर मेरी मायालु।
प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
थाहा पाएँ,
प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
त्यो त मलाई थाहा थियो नि, थाहा त पाएँ नि त, तपाईँले गीतै नगाई थाहा पाएँ मैले।
एनिथिङ, एनी सङ, एनिवेयर।
ल अब सञ्जीवजीको हातमा के छ?
ल अब मेरो पालि।
Not fair.
ओ ओके, अब मेरो पालि, अब हार्ने हो
ल
अब सञ्जीवजीले पुरा गर्नु सक्नुहुन्छ हुन्न भन्ने भयो नि त।
कि?
तपाईँ धेरैचोटि हार्नुहुन्छ त्यहाँ।
रिसाएको मान्छेलाई फकाएर देखाउनु भनेपछि अब मैले रिसा, को रिसाएको तिर मैले फकाउनु पऱ्यो नि त।
ओके, दिदी रिसाइरहनु भएको छ हारेर होइन? दिदीलाई नै अब
अनि रिसाएको मान्छे हाँस्छ नि त, हाँस्दैन नि।
रिसाएको रिसा रिसा रिसा
रिसा जस्तो गर्नु पऱ्यो होइन, मलाई पनि रिसाएको फकाउनु मन लाग्छ।
ल रिसाइदिनु दिदी अब एकछिन।
त्यसो भए त अनि दुईजनाले नि एक्टिङ गर्नु पऱ्यो होइन?
ल ल रिसाइदिनु।
ल रिसाउँछु म। तपाईँको क्वेसनै भएन क्या, भएन
मेरो क्वेसन भएन, तपाईँले क्वेसन त्यही दिनुभएको छ, रिसाएको मान्छेलाई फकाएर देखाउनु। यहाँ यदि
त्यो क्वेसन होइन। मलाई जुन पहिला दिनुभयो यो क्वेसन, तपाईँले हाम्रो गीतदेखि बाहेक मलाई मनपर्ने गीत गाउनु भनेर भन्नुभएको थियो। भन्नुपर्नेमा मनपर्ने गीत गाउनु, मलाई मनपर्ने गीत गाउनु भनेपछि मैले
मलाई मन परेका गीतहरूमध्ये जुनै छाने पनि हुन्थ्यो नि त, त्यो कुरा होइन त। तपाईँले हार्नु भएकोमा दुःख मनाऊ हो।
अनि मन परेका गीतमध्ये मैले एउटा भने त फेरि तपाईँले के भन्छ भनिसके पछाडि चाहिँ अर्को लु त मलाई मन पर्दैन अर्को गीत हो यो हो भनेर भन्नु मिल्छ त? अनि त्यो पनि हो नि त मन परेको त
होइन, त्यस्तो होइन, त्यस्तो होइन, किनभने यो ओपन स्पेस हो।
होइन?
मलाई मन परेको गीत गाउनु भनेर उहाँलाई भनेको थिएँ, उहाँले गाउनुभयो।
ओपन स्पेस हो भनेदेखि
तर जुन गीत मलाई साँच्चै मनपर्ने गीतहरू उहाँले सुनिरहनु भएको थियो नि त, तपाईँले त सुनिरहनु भएको गीतहरू थियो नि त।
होइन, संसारमा मैले जति पनि गीत सुनेको छु त्यो मध्येमा चाहिँ मलाई यही गीत मात्रै मनपर्छ भन्नुभएको थियो त कहिल्यै?
मलाई मनपर्छ भनेर भनिरहनै परेन, मलाई मन परेका गीतहरू, मलाई मन परेको गीत गाउनु, मन परेको गीत गाउनु, कुनै एउटा गीत गाए त भयो नि त,
हरू कहाँ छ यहाँ? गीतहरू चाहिँ कहाँ छ? हाम्रा गीतदेखि बाहेक चाहिँ कहाँ छ त फेरि?
कुनै एउटा गीत गायो भयो नि त, गाउनु भयो, तर त्यो मिलेन,
अरू त्यस्तो क्वेसन नगर्नु।
कुरै त्यही हो।
12वटा हामीले काम गरेको 12वटा गीतमध्ये मलाई मनपर्ने गीत भन्नुभएको थियो, त्यो भएर मैले
त्यति लामो क्वेसन लेख्नु नै परेन, परेर परेन नि, तपाईँले कुरै बुझ्नु भएन नि, छ भएन नि त।
होइन तपाईँको के अरे क्वेसन चाहिँ फुल होइन होइन होइन, गीत भने पछाडि तपाईँलाई गीत त्यो पनि मनपर्छ, अघि मन त पर्छ, तर त्यो भन्दाखेरि अर्को भन्नुभएको थियो, हाम्रो गीत होइन भन्नुभयो।
मेरो क्वेसन मजाले भएको हो।
यहाँनिर लेखेकै छैन हाम्रो गीत होइन भनेर।
ल ठिक छ, मैले माने, तपाईँ खुसी हुनुभयो नि अब।
के खुसी हुनु? मलाई के भन्नुभएकै छैन तपाईँले, के भएर खुसी हुनु?
ल ठिक छ, तपाईँको कुरा मैले माने,
ओके, फकाउनु पर्ने मान्छे झन् रिसाइरहनु भएको छ।
मैले माने, ल ठिक छ, मैले स्पेस ओपन दिएँ, तपाईँले पार्टिकुलर यही नै भनेर लेख्नु पर्थ्यो। अर्को पालिदेखि म त्यसो गरौँला नि त, भइगयो नि त।
हस्, भाग्यमानी हुनु, ज्ञानी हुनु।
ज्ञानी मान्छेले बुझ्नु पऱ्यो नि त, भइगयो नि त, मैले जितेँ है अब।
ओके ल टिकाजी, उहाँलाई जिताउनुहुन्छ त?
मैले रिसाएको मान्छे फकाएँ।
अरे क्या
फकिनु भयो तपाईँ भनेपछि सञ्जीवजीको दुई भइसक्यो है, दुई भइसक्यो, तपाईँको 0 छ है।
मेरो 2 पोइन्ट भइसक्यो।
ल अब अर्को च्यालेन्ज।
ल कतिचोटि गर्नु? भर्खर पनि त्यही गरेको, रिसाएको एक्टिङ गर्नु अरे।
के छ अब? रिसाउनु न, अब कुनै टपिकमा रिसाउनु होइन।
अब साँच्चैको रिसाइदिनु अब।
अब हाँस्नुहुन्छ भन्दा त्यो चाहिँ याद गरौँ है, मैले जित्ने सम्भावना छ।
कुनै पनि टपिक्समा रिसाउनु, अनि म रिसाएको बेला चाहिँ के हुन्छ त त्यहाँ?
रिसाएको एक्टिङ गर्नु भनेको छ नि त होइन,
ल
जे पनि हुनसक्छ।
क्वेसनमा त त्यो मात्रै छ। अनुहार मात्र फुलाएर रिसाएको हुँदैन नि त होइन।
ओके
अब रिसाएको अब के के गरी रिसाउनुहुन्छ त, जेनरली कसरी रिसाउनुहुन्छ त्यसरी नै रिसाउनु सक्नुहुन्छ?
सक्छु, देखाइदिउँ?
ल हेरौँ त।
सपक्नु है।
हारिसक्नु भयो, पहिले हाँसेपछि फेरि रिसाइन्छ। अब क्वेसनमा मूर्ति भएर बस्नु भने चाहिँ थिएन, रिसाउनु मात्रै रिसाउनु भनेको थियो है, रिसाउनु नै भयो।
म रिसाइराखेको छु।
ल एउटा सिचुएसन दिउँ न त, जस्तो आज चाहिँ आउनको लागि सञ्जीवजीले ढिलो गर्नुभयो, तपाईँ एकदम छिटो आउनुभयो होइन, अब गाली गर्नुहोस् सञ्जीवजीलाई, किन ढिलो गर्नुभयो भनेर।
छैन।
म 3 घन्टादेखि कुरिराखेको थिएँ, तपाईँले एकछिन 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 खोइ कसलाई भेट्नु छ कसलाई भेट्नु छ, एकैछिनै आइहालेँ भनेर तपाईँ आउनु भएर म चाहिँ के बाटोमा चुप्प लागेर बसिराख्नु?
अनि तपाईँले के गर्नुभयो त? 3 घन्टादेखि किन बस्नुभयो? मलाई फोन गर्न सक्नुहुन्थेन?
फोन गरिनँ त, फोन अघि अघि भर्खरै तपाईँलाई फोनमा म आइहालेँ आइहालेँ चाहिँ के त्यहाँबाट यहाँसम्म त्यत्तिकै सुनिराखिन्छ, म जहाँ छु त्यहाँ र तपाईँ भएको ठाउँबाट चाहिँ एकैचोटि त्यत्तिकै आवाज आइहाल्छ, आइहालेँ आइहालेँ भनेर भन्नुभयो भनेर चाहिँ के हो, फोनमै त हो नि।
अनि मैले कहाँ भने त्यस्तो? कम्युनिकेसन ग्याप भयो होला।
फोन गर्न सक्नुहुन्न थियो, मैले फोन गरेर त हो नि।
तपाईँले मोबाइल खोलेर हेर्नु त, टेक्स्ट त्यहाँ पठाएको होला, हेर्नु त एकचोटि मोबाइल खोलेर। मैले म ढिलो हुन्छु है मैले भनेर पहिले इन्फर्म गरेको थिएँ, तपाईँले त किन नहेरेको थियो नि?
तपाईँसँग चाहिँ फोन थिएन र कल गर्नलाई टेक्स्ट नै पठाउनुपर्छ।
कल गरेको तपाईँको कल फोन बिजीको बिजी हुन्छ।
कसरी बिजी हुन्छ?
मैले कल गरेको छु, लु हेर्नु त, मिस कलहरू होला, फोन उठेको छैन,
ल देखाउनु त, ल ल देखाउनु त, म्यासेज खोलेर देखाउनु ल।
हेर्नु न एकचोटि, मैले मेसेज पठाएको छु
म्यासेज पठाएको छु त भनेर लु मोबाइलमा देखाउनु त।
त, हेर्नु न त मोबाइलमा, मोबाइल कहाँ राख्नु भएको छ?
ल मोबाइल ऊ त्यहाँ छ।
आएको होला कि अब अलिक ढिलै आएको पनि हुनसक्छ होइन, तर मैले चाहिँ पठाएको छु।
ल ल देखाउनु त, ऊ त्यो मोबाइल ल्याउनु त, पख्नु तपाईँलाई हार्नुभयो भने चाहिँ फेरि
मैले 3 पोइन्ट मेरो त्यसै पनि भइसकेको छ।
कुनै पनि छैन। यी मैले कतिपल्ट फोन गरेको छु, यहाँ हेर्नु ल, टपिक्स पनि के के हो यहाँ हेर्नु। दुईचोटि फोन गरेको छु, 3 4चोटि 5चोटि आज मात्रै। खोइ म्यासेज देखाउनु,
3 घन्टा भयो, 1 घन्टालाई 3 घन्टा, आधी 1 घन्टा पनि छैन, आधी घन्टा 45 मिनटको कुरा होला वेटिङमा, कहिलेकाहीँ वेटिङ हुन्छ नि,
म्यासेज देखाउनु ल, तपाईँको म्यासेजै छैन यहाँ।
आउन बाँकी होला, भरेसम्म आउँछ, मैले पठाएको टाइमसहित आउँछ, हेर्नुहोस्।
त्यसो भन्नु मिल्छ कसैले?
अब ल त्यस्तो हुन्छ, भएको छ कतिचोटि, मसँग त्यस्तो एक्सपिरियन्स छ, मैले टेक्स्ट पनि पठाएको थिएँ, अब तपाईँले डिलिट पनि गर्नुभएको हुनसक्छ त्यो, अब मेरो म खोलेर देखाइदिन्छु होइन।
भरेसम्ममा मिल्छ, भरेसम्म मिल्छ भनेर हुन्छ त? ल त्यस्तो बाज्ने खालको मान्छे चाहिँ छुइनँ है, भएको पनि म्यासेजलाई डिलिट गरेर अनि आएन भन्छ।
अनि आधी घन्टालाई 3 घन्टा भन्ने त्यो त मिलेन नि।
आधी घन्टा कसरी भयो त? 3 घन्टा हो नि।
आधी घन्टा होला, त्यो पनि त्यो 30 देखि 35 मिनट होला वेटिङमा है। बाटोमा ट्राफिक हुन्छ, के हुन्छ, अनेक हुन्छ, मान्छे आउँदा त टाइम लाग्न सक्छ।
त्यही त आउँछु भनेर फोन गर्न सक्नुहुन्छ नि त,
मैले गरेको हो, तर उहाँको फोन बिजी थियो, तपाईँको फोनै बिजी थियो। अब तपाईँ बिजी हुनुहुन्छ, ठिक छ, फोन आयो, अब मैले गर्दा लागेन, त्यसमा यसरी रिसाउन मिल्यो त? मिलेन नि।
किन मिल्दैन?
मैले त उठाएको थिएँ त।
ओके, यो झगडालाई अब यहीँ बन्द गरौँ, झगडा एकदमै धेरै लम्बिसक्यो, लामो भइसक्यो झगडा।
उठाएर मैले जितेँ, मैले जितेँ, ओके बराबर भयो।
ओके, टिकाजीले जित्नुभयो, यो चाहिँ अनुहारै कालो भइसक्यो क्या टिकाजीको झगडा गर्दा गर्दा।
अनि रिसाको एक्टिङ गर्ने नि त्यही हो, अनि अनुहार त पुरा गरेर हाँस्छ र।
तर एउटा अनेस्टली भन्ने हो भने उहाँले हारिसक्नु भएको छ, किनभने एक त सुरुमै हाँसेर सुरु गर्नुभयो, अनि यो कुनै भएको कुरो चाहिँ रियल होइन होइन, अनि त्यसमा अनि अब अहिले पनि लास्टमा मजाले हाँसिरहनु भएको छ होइन, मलाई दोष दिएर तपाईँले
ओके,
होइन, तपाईँले हारिसक्नुभयो अनि म हाँसेको नि त होइन,
हारिसक्नु भएको छ।
होइन, जे भए पनि एक्टिङ गर्नुभएको छ उहाँलाई एक दिन है, एक
खुसी त हुन पाउँछ नि त।
ओके ल, एक्टमा एक्ट चाहिँ राम्रो हो, एबोभ एभरेज, ठिक छ, ल राम्रो लाग्यो।
दिन तपाईँको 3 छ होइन। एकदम राम्रो छ।
Thank you.
ल अब सञ्जीवजीको पालो।
अब मेरो पालि होइन, ओके, कादर खानको आवाज अब कसरी निकाल्ने? अब कादर खानको आवाज निकाल्नु, हाम्रो बलिउड एक्टर कादर खान होइन, म गीत पो गाउँछु त, अनि च्यालेन्ज त खत्रै दिनुभयो मलाई होइन।
तपाईँ चाहिँ हार्ने सम्भावना बढे जस्तो छ।
अब यो सम्भावना नै मैले हारेँ नै। अब कादर खानको मैले आजसम्म कहिले एक्टिङ आवाज निकालेको छैन।
ट्राई गरौँ न त एकचोटि, बा आउँछ कि।
गर्नु न।
छैन, सरी, मैले हारेँ। ल यो उहाँलाई एक पोइन्ट तपाईँले झेली गरेर लिनुभयो, यस्तो गाह्रो चिज मलाई दिएर।
किन? ए तपाईँलाई गाह्रो लाग्छ त के हो? मैले त जे भए पनि दिन सक्छु नि।
ओके, 2 यता 3 होइन त, भनेपछि 1 तपाईँको आयो।
मेरो 3 छ।
ल ओके, सञ्जीवजीले हारिसक्नु भएको छ भनेपछि अब 2-2 भयो होइन त, 2-2 भयो।
हजुर,
ल अब टिकाजीको हातमा के छ?
कादर खानको आवाज निकाल्न आएन है हजुरलाई।
आएन आएन, मैले सरेन्डर गरेँ।
अब मेरो हातमा के छ? हा हा अरे
ओके
कस्तो दामी क्वेसन दिएको, मैले हाँसिसकेँ त नि।
अब यहाँ अब नेचुरल हुन्छ हुँदैन भन्ने कुरा हो कि।
ल यहाँ हेर्नु, दिल खोलेर हाँस्नु भनेको छ, म हाँस्नु त मजाले हाँस्छु, म त्यही हाँसो सधैँ।
ओके, दिल खोलेर हाल्नु। अब उहाँले हाँसेको मिल्यो त दाइ?
एकचोटि फेरि एकचोटि हाँसे, अब चाहिँ हाँसेर देखाउनु न।
ट्राई गर्नु पर्यो, अब गर्नु पऱ्यो नि त,
अब त म त्यतिखेरै हाँसिसकेँ, त्यही हो मेरो हाँसो।
तपाईँ हार्नुभयो
फेरि उहाँले पास गर्नुपर्छ है।
यही हो मेरो हाँसो नि, यही हो,
होइन? दिल खोलेर हाँस्छ, यसरी हाँस्छ मान्छे पुरै एकदम
यही हो साँच्चै भने।
ओके, म हेरिरहेको छु, अलिकति मिले जस्तो लागिरहेछ।
म 5चोटि हाँसिसकेँ है।
मिल्या छैन, मिल्या छैन।
मिलेको छैन? होइन, सञ्जीवजीले पास गर्नु पऱ्यो नि त तपाईँलाई।
तपाईँले हाँसेको मैले देखाएको छु,
ए चेली गर्नुहुन्छ यसरी नै हाँस्ने हो क्या म?
मिल्या छैन। उहाँले हाँसेको मैले देखाएको छु प्राय गरी होइन, अब विभिन्न उसमा। अनि जेनरल हाँस्नु र बनाएर हाँस्नु र साँच्चै दिल खोलेर हाँस्नु, खुसी लाएर हाँस्नु त फरक हुन्छ नि त।
अब योभन्दा पनि दिल कसरी खोल्नु नि?
त्यही त कला हो, देखाउनुहोस् अब।
ल हामी काउन्ट दिन्छौँ अब है, तपाईँ दिल खोलेर हाँस्न।
ल 1 2 3 4 गो।
नै दिल खोलेर हाँस्ने त दिल जब खुसी हुन्छ, मैले सुरुमा जब यो खोलेँ मेरो दिल खुसी भयो, म त्यतिखेरै हाँसिसकेँ। अब तपाईँले मैले जति नै के भन्छ मजाले हाँसे पनि दिल खोलेर हाँसेको होइन भन्नुहुन्छ। मैले 5 चोटि हाँसिसकेँ, कसरी दिल खोलेर देखाइदिनु त?
छैन छैन, तपाईँ रिसाउन थालिसक्नुभयो, त्यही भएर त गाह्रो काम हो यो। हाँस्नु भने त्यो सहिलो छैन।
नै नै त्यसो भन्नु पाइँदैन। तपाईँले त थाहा पाउनुभयो नि, तपाईँले त मलाई हराउन नै खोज्नुहुन्छ, किनभने मसँग त तपाईँको दुश्मनी छ यहाँनिर एकछिनको लागि।
होइन,
ओके, 2-2 भएको छ। ल टिकाजीलाई 1 नम्बर दिउँ न त हामी, हाँस्नु त हाँसिसक्नु भएको छ उहाँले होइन।
हाँसे त म 5 चोटि हाँसिसकेँ।
ल 3 भइसक्यो होइन, हाँस्नु चाहिँ हाँस्नुभयो।
तर दिल खोलेर चाहिँ हाँस्नु भएको छैन, हाँस्नु चाहिँ हाँस्नुभयो होइन। अब ठिकै छ, त्यसो यति एक्सेप्ट गर्न सकिन्छ।
यसरी त दिल चाहिँ कहाँ खुलेको देखिन्छ त, खास यहीँ चाहिँ हो आवाज।
सञ्जीवजीको 2, टिकाजीको 3 भएको छ होइन, टिकाजीको 3 भएको, यो हामीले नम्बर दिउँ तपाईँलाई होइन।
हजुर ल thank you.
अब सञ्जीवजीको पालो के छ त?
मैले पनि त्यसरी नै हो, यो दिल खोलेको हो नि त, मैले पनि त्यसरी नै हाँसेको थिएँ।
के रहेछ त अब?
तपाईँको क्वेसन नै भएन। अब यहाँ झेली हुनेवाला छ। अब यहाँ के भन्नुभएको छ उहाँले भने, मैले जस्तै कपमा कफी खाँदा लिपस्टिक लाएर देखाउनु अरे।
हो
अब म लिपस्टिक लाउनु अनि यसो मैले लिपस्टिक लाएर देखाउनु।
हामी लिपस्टिकको व्यवस्था गर्छौँ है, लिपस्टिक चाहिन्छ भने हामी दिन्छौँ, दिन्छौँ,
त्यो हुन्छ, त्यो त हुन्छ नि, किन हुँदैन?
होइन,
हामी लिपस्टिक त दिन्छौँ।
ल
लिपस्टिक भन्नाले यस्तो हो, कलरफुलै हुनुपर्छ भन्नु त भएको छैन नि त। अब मैले कफी खाँदाखेरि दाम त भयो नि, मैले जितेँ नि, जितेन? लिपस्टिक भनेको लिपको त्यसको चाहिँ त्यो मार्क हो नि त, मार्क त छ नि त, पहिलेदेखि नै छ भने मैले जितेँ, यो मैले जितिसकेँ, एकदम सजिलो थियो,
त्यो होइन, लिपस्टिक लाउनुपर्छ। अह लाउनै पर्छ, किन भन्नुहुन्छ
टिकाजी के गर्नुहुन्छ त अब?
मैले जितेँ।
यस्तो हुनुपर्छ क्या, होइन? उहाँको पनि छ यहाँनिर, यहाँ पनि छ, यस्तै हुनु पर्यो, लाएर देखाउनु पर्यो के।
होइन, लिपस्टिक चाहिन्छ भने म व्यवस्था गर्छु।
मैले लगाइसकेँ त यहाँ त, ए यहाँ छ त, यहाँ
खै त नि, अब त्यो त कफीको डाम भइहाल्यो नि।
त्यही त लिप्सको अब चाहिँ मार्क देखाउने त हो नि,
अह लिपस्टिक यहाँ लाउने अनि त्यहाँ देखाउने,
कहाँ त्यसरी हुन्छ? हामीले लिपस्टिक लाउँछ त लाउँदैन नि। यो
लाउँछ
त्यही नहुने काम त गर्ने हो नि।
उहाँले झेली गर्न खोज्नु भयो होइन, यसमा त तपाईँले जित्नु भएन।
यहाँनिर यसरी बसिराखेको छ, अब दिल खोलेर हाँस्नु भने पछाडि मैले त्यत्रो हाँस्दाखेरि पनि भएन भएन भनिरहनु,
अनि जित्नु भयो त हामीले मार्क्स दियौँ नि होइन, मैले जितेँ कन्फर्म होइन त।
ओके, जित्नुभयो त?
जित्नु भएन। अब यस्तो नि त, लिपस्टिक ओठमा लिपस्टिक लाएर कपमा चाहिँ डाम देखाउनु भन्दाखेरि पनि ओठको यहाँ यस्तो गरेर यी लिपस्टिकको डाम भनेर भन्नु हुँदाखेरि पनि त्यो चाहिँ फेयर हुन्छ, उहाँले जित्नुहुन्छ भनेदेखि मेरो भन्नु केही छैन।
कफी खाँदा यहाँ मैले भन्नु नै भएको छ
होइन, रातो खोज्नु भएको रहेछ नि त होइन
अँ
होइन, अब रातो लेख्नु भएको छैन नि त।
टिकाजीले, यस्तै यस्तै।
रातो होइन, लिपस्टिक लाउनु भएको छ त तपाईँले।
लिपस्टिक अब किन मैले अब इन्भिजिबल लगाएको हुनसक्छ होइन, यहाँ नभए कसरी मार्क आउँछ यहाँ?
अँ छ लु न त, हामीलाई पनि त्यस्तै ल्याइदिनु।
ए अब कहाँबाट मैले लिपस्टिक होइन, चिपस्टिक हिँड्ने बेला चिपस्टिक चाहिँ लगाएको हो होइन, त्यो पनि स्टिकै हो, त्यहाँ टाँसिएको छ।
जबरजस्ती नभएको कुरा जबरजस्ती ल लगाएर देखाउनु।
अब तपाईँले एक्सरे गरेर भने हेर्न सक्नुहुन्छ, त्यहाँ छ। मैले जितिसकेँ,
त्यस्तो होइन, त्यस्तो होइन, देखिने नै हुनु पर्यो।
भनेपछि अब के गर्नु त? टिकाजीले जित्नुभयो कि
जित्नु भएको छैन, मैले जितिसकेँ हो।
मैले जितेको छु।
त्यसरी कहाँ हुन्छ,
अह नाइ नाइ नाइ,
उहाँले?
त्यसरी हुँदैन, मैले
अह
के गर्नु त?
जितिसकेँ
अह लिपस्टिक लाएर देखाएर यहाँनिर डाम हुनुपर्छ भने पछाडि ओठको डाम त हुन्छ त।
ल ठिक छ, सञ्जीवजीले जित्ने भयो,
होइन। बरु हार्नु जाति छ यो लिपस्टिक लगाएर देखाउनु चाहिँ, तर मैले लगाएको छु, यहाँ देखिन्छ मजाले, हेर्नु होला, मजाले छ, उहाँले हार्नु भएको हो।
ओ ल हेर, छोरा मान्छेले लिपस्टिक लाउँदैन, अब त्यही भएर मैले तपाईँले लाउनु भनेको।
त्यही भएर च्यालेन्ज दिनुभएको नि होइन त?
लाउनु के हार्ने मन छ भने नलाउनु, जित्ने मन छ भने लाएर देखाउनु।
ओके ल भनेपछि टिकाजीले जित्नुभयो यसमा होइन त?
ओके,
सञ्जीवजीको 2, टिकाजीको 4 भइसक्यो है।
ल ल यहाँ हेर न मलाई कस्तो दामी।
अब कसको छ? अब कसको पाल्यो? टिकाजीको है।
दाँत ब्रस गरेको एक्टिङ गर्नु अरे, कहाँबाट दिमाग यस्तो यस्तो क्वेसन आएको। मुखमा हालेरै देखाउनु।
जेनरली कसरी बिहान ब्रस गर्नुहुन्छ? सिम्पल छ नि होइन?
मानिलिउँ यो मेरो ब्रस भयो है, यो टुथपेस्ट भयो। टुथपेस्ट यदि मसँग एकदम सकिएको छ मानिलिउँ है, यस्तो गरेर निचोर्छु अनि यहाँ हाल्छु अनि यो धारा भयो।
भएन। किन भएन भने अब अघिको जस्तै मैले लिपस्टिक लाउँदाखेरि चाहिँ त्यो मैले आफ्नै हुन्छ नि, लिप त मैले त्यो लगाएको हो नि त, मार्क पनि छ मैले देखाएको। अब म त्यति हुँदा हुँदै हार्नु पऱ्यो भने अब कसरी भयो यो? तपाईँ बिहान पेनले ब्रस गर्नुहुन्छ या एक्टिङमा?
मैले मानिलिउँ भनेको छु है, फेरि मानिलिउँ, यहाँ ब्रस ल्याइदिनु न त नि, म त लिपस्टिक ल्याउन तयार छु, ब्रस ल्याइदिनु।
अब मेरो पालि।
कति आउँछ?
ए अझै बाँकी छ?
अझै एउटा बाँकी छ।
मेरो सकिएछ त।
तपाईँको 5, सञ्जीवजीको 2।
केटीको नक्कल गरेर देखाउनु। सिम्पल छ, यो त सिम्पल भइहाल्यो नि।
मेरो 5 भइसक्यो होइन? त्यस्तो त कोही कसैले गर्दैन, गर्दैन, गर्दैन।
किन नगर्नु? गर्छन् नि केटीहरूले, गर्दैन? तपाईँहरूले गर्नुहुन्न?
केटी भएर देखाउनु क्या, त्यो त केटाकै भयो।
ल, अनि यसमा के चाहिँ स्पेसल हुन्छ त? केटीहरूले यसो गर्छ, कपाल मिलाउँछ होइन,
लजाउ अह गर्दैन, केटाले गर्छ त्यो। लजाउनु न केटी जस्तो।
लजाएर देखाउनु भनेको छैन नि त, एक्टिङ गरेर देखाउनु भनेको छ।
एक्टिङ त अनि केटी हुनु पर्यो क्या, केटी लजाउँदैन, मस्किने लजाउने।
लजाउँछ।
बोल्नु पनि अब खासमा केटीहरूले केटाहरूले चाहिँ केटी हुनु पर्यो भने हाई यसो गर्छ क्या खासमा।
मैले गरेँ नि त, अघि गरिसक्यो, किन नआउनु, मजाले आयो।
त्यो केटीको कतै आउँदै आएन तपाईँको।
ओके, निकै नै रमाइलो भइरहेको छ। दुईजना बिच च्यालेन्ज एकअर्कालाई दिनुभएको थियो र एकअर्काको भरिसक जति सक्नुहुन्छ च्यालेन्ज स्वीकार्नु भएको छ, गर्नुभएको छ। र लास्टमा फाइनलमा आइपुग्दाखेरि टिकाजीले 5 र सञ्जीवजीले 4 अङ्क ल्याउनु भएको छ। भनेपछि टिकाजीले जित्नु भएको छ होइन त, सञ्जीवजीले हार्नु भएको छ। अब सजाय स्वरूप हाम्रो सञ्जीवजीले चाहिँ गीत गाउनु पर्ने हुन्छ, एउटा मिठो गीत होइन त, टिकाजीको चोइसमा।
मैले जितेँ। मलाई मनपर्ने गीत गाउनुपर्छ हजुरले।
हुन्छ, फरमाइस आयो।
ल,
गाउँ कुन गाउँ?
अब त्यो त आफै थाहा भएर गाउनुपर्छ।
टिकाजीलाई मनपर्ने गीत सञ्जीवजीले अब गाउनुहुन्छ।
पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हौ तिमी, बादल हौ, बादल हौ तिमी, बादल हौ।
ओके, निकै नै रमाइलो भयो। दुईजना हुनुहुन्थ्यो आज हाम्रो विशेष गरेर टिएनटी विशेषमा चाहिँ गेस्ट, उहाँहरूसँग कुराकानी हामीले गऱ्यौँ। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। सञ्जीवजी, आजको कार्यक्रममा आएर कस्तो लागिरहेको छ यहाँलाई?
एकदम रमाइलो लाग्यो। अलिकति डिस्कस पनि पऱ्यो, अहिलेसम्म परेको थिएन, यत्रो काम गरिसक्यो, दुईवटा एल्बम भइसक्यो। र उहाँले पनि राम्रै च्यालेन्ज दिनुभयो हो। अब के के च्यालेन्ज चाहिँ त्यो अब अलिक गाह्रै नै थियो मेरो लागि होइन, जुन चाहिँ उयो हारोस् भनेर दिनुभएको थियो, बाटो हुनु थियो कि। अनि मैले चाहिँ जुन किसिमको च्यालेन्ज दिएको थिएँ सहिलो त सहिलो थियो, तर झिली गरेर पनि जित्नुभयो, त्यो हेर्नु भएकै छ सबैजनाले।
यस्तो हो, जस्तो जस्तो एकदमै रमाइलो लाग्यो।
एनिवे
यो दिल खोलेर हाँस्नु भनेको बेला चाहिँ साँच्चै दिल खोलेर हाँसेकै थिएँ। आँखाबाट पनि आँसु कहिले कहिले झर्छ नि त्यो, एक धेरै हाँसु भने आँखामा पानी आउँछ नि, त्योसम्म पनि भइराखेको एकदमै रमाइलो भयो कि आज।
गफले साँच्चै त भएको थिएन, देखिरहनु भएकै छ होइन। एनिवे अब जित्नु भएकै छ, मैले सजाय पनि भोगिसकेँ, ठिकै छ।
जे होस् रमाइलो भयो एकदमै। यहाँ दुखिसक्यो त यहाँभन्दा कति रमाइलो हुनु त नि, पुरै यहाँ दुखिसक्यो।
ल, जाँदा जाँदा म एक एकवटा क्वेसन गर्छु, त्यसपछि हामी बिदा माग्नेछौँ होइन। अब साङ्गीतिक क्षेत्रलाई आफ्नो भविष्य बनाइरहनु भएको छ, साङ्गीतिक क्षेत्रमा के गर्छु भनेर लागि परिरहनु भएको छ होइन। विशेष गरेर सञ्जीवजीलाई चाहिँ यो साङ्गीतिक क्षेत्रले तान्नुको कारण चाहिँ, विशेष कारण चाहिँ के हो, के कुराले अलिकति आकर्षित गरिरहेछ?
अब मेन कुरा त सेल्फ सेटिस्फ्याक्सन नै हो होइन। अब गीत सङ्गीत नरुचाउने मन नपर्ने त को नै होला र, तर अब कसैको लगाव अलिक बढी नै हुन्छ भने जस्तै म अलिक बढी लगाव गर्नेमा परेँ र अब एट्र्याक्सन भन्नाले त्यस्तो अब हुन्छ नि मान्छेलाई विभिन्न जस्तै बिजनेसम्यानलाई अब पदको या पैसाको एट्र्याक्सन होला होइन। अब भने कलाकारिता क्षेत्रमा लाग्ने मान्छेको चाहिँ नि हामीले जस्तो हेर्ने हो भने इन जेनरल सबैलाई कोही पनि सिङ्गर होस् चाहे पेन्टर होस् चाहे भने उनीहरूको एट्र्याक्सन भनेको सेल्फ सेटिस्फ्याक्सन नै हुन्छ बढी चाहिँ। र जसमा कमर्सियल जुन हुन्छ नि पैसा कमाउने आदि इत्यादि कुराहरू, त्यस्तो कुराहरू यदि दिमागमा राखेर कोही आर्ट कलाकारितामा छिर्छ भनेदेखि ऊ चाँडै नै निरुत्साहित पनि हुनसक्छ। त्यो भएर एउटा स्वच्छ मन लिएर कलाकारितामा होमिएको मान्छे छ भने उसले त्यहाँ सेल्फ त्यो एउटा सेटिस्फ्याक्सन बेग्लै डिफ्रेन्ट लेभलको पाउँछ। र मेरो पनि त्यही नै कुरा हो, मेरो पनि त्यही अब त्यसैले तान्छ। र राम्रो भनौँ न अब गीत गाउँदाखेरि अब दर्शक श्रोताले रुचाइदिनु भयो, बढीभन्दा बढी फिडब्याक आयो, पोजिटिभ फिडब्याक आयो भने मन त्यसै खुसी हुन्छ होइन। कति मिहिनेत गरेको थियो, कति के थियो, त्यो त्यसले चाहिँ नि हुन्छ नि एउटा रिटर्न चाहिँ एक किसिमको त्यो मान्छेको हाँसो, उहाँहरूलाई हँसाउन सक्नु या उहाँहरूको पोजिटिभ फिडब्याक ए राम्रो छ भनेर जुन ढाडस पाइन्छ, एउटा तारिफ पाइन्छ, त्यो कुरा एकदमै मूल्यवान लाग्छ। अब यदि त्यसमा रिटर्न चाहिँ कमर्सियल भ्यालु खोजेर चाहिँ गरिएको हो भनेदेखि, गरिन्छ भनेदेखि चाहिँ फेरि त्यसले त्यो लेभलको रिटर्न दिँदैन। र त्यो एट्र्याक्सन चाहिँ एक किसिमको सेल्फ सेटिस्फ्याक्सनकै कुराले गर्दा हो र निरन्तरता जारी नै रहनेछ।
तर पनि अब साङ्गीतिक क्षेत्रलाई आफ्नो भविष्य बनाइरहँदा, यसैमा केही खोजिरहँदा होइन, केही न केही त पाम जस्तो त लागिहाल्छ होइन? साङ्गीतिक क्षेत्रलाई आफ्नो भविष्य बनाए बापत के पाए जस्तो लाग्छ त यहाँलाई?
मैले पाएको भनेको चाहिँ सबैभन्दा ठुलो मेरो अहिलेको एचिभमेन्ट भनेको दर्शक श्रोताको माया। यो माया निरन्तर रहोस्, नटुटोस् र त्यसको लागि बरु मैले कति कति मिहिनेत गर्नुपर्छ, के के गर्नुपर्छ होइन, त्यो कुराहरू मैले पनि केयरफुली उहाँहरूको माया मन जित्ने कामहरू म गर्नेछु। त्यही नै हो यसको।
टिकाजी, अब लामो समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
यस क्षेत्रलाई आफ्नो भविष्य बनाए बापत के पाए जस्तो लाग्छ यहाँलाई र के कुराले अलिकति सङ्गीतमा तानिरहेछ, साङ्गीतिक क्षेत्रमा अझै पनि तपाईँलाई तानिरहेछ?
कस्तो भने के कुराले तानिराखेको छ भन्ने विषय चाहिँ अब हामी जुन म होइन बच्चादेखि नै साङ्गीतिक क्षेत्रमै म जीवन बिताउँछु भन्ने एउटा लक्ष्य एम बोकेको थिएँ, त्यो चाहिँ निरन्तर रूपमै छ अहिले पनि। र अघि कुन क्वेसन गर्नुभएको थियो त्योभन्दा अर्को र पाउने कुरामा चाहिँ के पाए जस्तो लाग्छ भन्दाखेरि त सबैभन्दा हाम्रो लागि सबैभन्दा ठुलो कुरा भनेको श्रोता दर्शकको माया हो। हामीले जति नै काम गरे पनि, चाहे एउटा गरौँ चाहे करोडौँ गरौँ, उहाँहरूको माया हामीले पायौँ भनेदेखि उहाँहरू आत्मसन्तुष्टि हुनुभयो, मनमा दिमागमा हामीलाई राख्नुभयो र बार बार हाम्रो गीतहरू चाहिँ पर्खाइमा हुनुहुन्छ या आइसकेको गीतहरूलाई चाहिँ उहाँहरूले रिपिट गरेर हेर्नुहुन्छ, अब यस पछाडि के आउँछ भनेर वेट गरेर बस्नुहुन्छ। त्यो सबैभन्दा ठुलो कुरा हो हाम्रो लागि। जब उहाँहरू हुनुहुन्न हाम्रो लागि त्यसरी कुरिराख्ने होइन र हाम्रो गीतहरूलाई चाहिँ हेरिदिने सुनिदिने भनेदेखि हाम्रो कुनै अस्तित्व नै हुँदैन। जस्ट हामीले आत्मसन्तुष्टिको लागि धेरै कामहरू गर्छौँ, तर त्यो आत्मसन्तुष्टिको लागि काम गरेको कामहरूमा पनि उहाँहरू अझ खुसी हुनुभयो भने त त्योभन्दा ठुलो कुरा केही पनि होइन। तर कतिपय कुराहरू चाहिँ गीतहरू गीत सङ्गीतहरू कमर्सियल रूपमा हामीले गर्नुपर्ने हुन्छ कामहरू होइन। त्यो भएर चाहिँ त्यसमा पनि उहाँहरूले खुसी भइराख्नुभयो, हामीलाई चाहिँ माया गरिदिनु भयो भने त्यो ठुलो कुरा हो। खास त श्रोता दर्शकको माया नै हो सबैभन्दा ठुलो कुरा।
जे भए पनि पछिल्लो समय तपाईँहरू दुवैजनाले माया पाइरहनु भएको छ, दर्शक श्रोताले एकदमै धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ होइन? म फेरि पनि भन्छु यो जोडीको सहकार्य अझै बढिरहोस्, फेरि पनि भोलिको दिनमा नयाँ नयाँ गीत सङ्गीतहरू हामीले सुन्न पाइरहौँ।
अनि
साथमा जाँदा जाँदै एउटा गीत चाहिँ सुन्दै जान्छौँ हामी, बिदा हुन्छौँ है।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। अनि अहिलेसम्म कार्यक्रम हेरेर होइन साथ दिनुभएको छ सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद। अनि अहिले यो जुन हाम्रो कार्यक्रम छ यो युट्युबमा टेलिकास्ट हुँदाखेरि तल सब्सक्राइब बटन पनि छ, त्यहाँ सब्सक्राइब पनि गर्नु अनुरोध गर्दछौँ ताकि नयाँ नयाँ अपडेटहरू हाम्रो टिमको आउँछ।
Thank you so much.
सब्सक्राइब गर्नुभयो भने सम्पूर्ण दर्शकहरूले थाहा पाउनुहुनेछ, अपडेट हुन्छ। सम्पूर्णलाई धन्यवाद तपाईँहरूलाई। र त्यति भन्दै हामी एउटा गीत
द-नेपालटपलाई सब्सक्राइब गर्नुहोला र हाम्रो गीत सङ्गीत नेपाली गीतलाई माया गर्नुहोला। तपाईँहरूले नै गर्दाखेरि नेपाली गीत सङ्गीतको उचाइ बढ्दै गएको छ, यसै गरी माया गर्नुहोला। Thank you so much यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो।
सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि, सिधा सिधा मनमा तिरगाडे भइगयो नि,
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि,
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउनु यसरी,
किन करके किन करके
किन करके किन करके।
किन करके किन करके नजर लाउनु यसरी।
हजुर नमस्कार, thank you.
Thank you.